ए
यताबाट हेर्नु न, यहाँ हेर्नु न।
भैँसी है, यो त पारो दाइ दसैँको लागि हो यो।
होइन, बेच्ने हो अर्को ल्याएपछि।
कति किलो जति छ होला दाइ यो तपाईँको अनुमानमा?
50,000, खै 50,000 दिएको, के अरे 50,000मा बेच्ने भनेको।
अनुमानमा मैले अड्कल गरिदिउँ दाइ यो। यार हिसाब त अड्कल गर्नै आउँदैन कि दाइ। 110 किलो छ
110 किलो छाला तारेर कि पोलुवा?
पोल्लुवा
ए पोलुवा त 150 किलो छ त, त्यस्तै होला।
होइन, छाला तारेर के 110 छ होला है।
ओ यहाँबाट देखिँदो रहेछ दामी आँप,
ए अँ यहाँबाट हेर्नु त कि क्लियर देखेको आँप।
यहाँबाट दामी देखिँदो रहेछ।
झपक्क यता आँप होइन दाइ, सानो ठाउँमा यता गएर फेरि यता लिची, त्यता कागती,
मैले ल्याएर एक वर्षमै फलेको यो आँप बेचेर।
हजुर नि यता फेरि सबै यो फुलहरू। गार्डन यस्तो राम्रो गार्डन बनाउनु भयो दाइ तपाईँले यार। यहाँ त यार हेर्नु यार, गार्डन जस्तै छ, गार्डन चाहिँ दामी छ तपाईँको यो। तपाईँको गार्डनमा के छैन दाइ यार, सब चिज रहेछ।
सब त्यो माथि अझ फुले, ऊ त्यहाँ माथिको हेर्नु त्यहाँ।
ए माथिको यो त कालो देखियो दाइ, भएन राम्रो आएन। हेर्नु घिरिम्ला,
ओ त्यो देवीको के त्यहाँ अरे उता लिजो।
मजा मजाको घिरिम्ला फलेछ दाइ यार।
अझ ठुलो थियो एउटा टिपेछ आज,
उतातिर लप्पकै हेर्नु घिरिम्ला है।
यत्रो जस्तो यतातिर टिपे।
हेर्नु कति धेरै यार, एकै ठाउँमा कति धेरै चिजहरू छ कि यहाँ त।
औ त्यहाँ
यो कोरोनाको ठ्याक्कै त्यस्तै छ त नि।
ऊ त्यो पनि खिचेन न, ऊ त्यहाँ।
कहाँ
औ त्यो लिची
करेला करेला अघि हेर्नु न यार, यहाँ फेरि लिची छ है, लिचीको बुटो कस्तो मजाले फलेको लिची यार।
कर
त्यहाँ फेरि आँप, लिची,
उता फेरि कागती, कागती,
के के हेर्ने हो, आँप।
लिची, करेला, कागती।
त त्यहीँ बस है केटा,
यताबाट हेर्नु यताबाट
यताबाट हेर्ने अब दाइकोबाट। ल हेर आँप होइन,
अनि कागती।
अनि यतातिरबाट चाहिँ
यता राम्रोसँग नदेख्ने रहेछ।
यताबाट राम्रोसँग नदेखिँदो रहेछ।
अलि उता जानु न,
मकैबारी
हो त्यहाँबाट देखिन्छ, यहाँबाट देखिँदो रहेछ।
यहाँबाट देखेँ। हेर्नु न आँप यहाँ फेरि पुरै आँप छ यार, आँप हो नि त। अघि त यतापट्टिबाट त कालो आउँदो रहेछ दाइ, हेर्नु कस्तो झपक्क फलेको यार आँप दाइहरू। ए लौकाको नि बतिला पलाएर रहेछ। ए यो फेरि कागती हो नि त दाइ, कागती पनि रहेछ। कति मजाले धेरै फलेको कागती, झपक्कै फलेको यार।
रस पसेको छैन।
यसमा रस पसेको छैन दाइ अझै, बेलै भएन है यो त है, यो त खाने बेलै भएन।
यत्रो त हुन्छ
कहिलेसम्म रस पस्छ त दाइ यो?
यो, अब एक महिना जति,
एक महिनामा रस पस्छ है।
एक महिनामा रस पस्छ। त्यो पारोलाई पनि खिचौँ।
कहाँ दाइले खिच्ने हो बाउलु।